नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुभएको तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज भने हामी अहिलेको चर्चित नायिका शिल्पा पोखरेलको बारेमा कुराकानी गर्न लागिरहेको छौँ। विराटनगरमा जन्मिएकी शिल्पा पोखरेलको सानैदेखि कलाकारिता क्षेत्रमा आउने इच्छा रहेको थियो। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने सिरियल घरबेटी बाबाट आफ्नो कलाकारिता यात्रा सुरु गरेकी हुन्, जुन सिरियलबाट अहिलेको चर्चित नायिकाहरू प्रियङ्का कार्की र निशा अधिकारीले पनि आफ्नो यात्रा सुरु गरेका थिए। त्यसपछि विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गर्न थालेकी शिल्पाले झन्डै 150वटा म्युजिक भिडियोहरूमा काम गरिसकेपछि छवि ओझाको प्रस्तुतिमा बनेको चलचित्र लज्जाबाट चलचित्र क्षेत्रमा प्रवेश गरेकी हुन्। कुनै समय म्युजिक भिडियोमा एक छत्र राज गरेकी शिल्पा अहिले ठूला पर्दाका चलचित्रमै व्यस्त रहन थालेकी छिन्। नवीन के भट्टराईको तिम्रो नशा भन्ने गीतले उनलाई सबैको अगाडि चिनाउन सफल भएको थियो। मुनाल शिशिर, अर्जुन अधिकारी, सुभाष रेग्मी, शिव विके, उमेर गुरुङ, दिवस पोखरेल, विकास सुवेदी जस्ता म्युजिक डिरेक्टरहरूसँग काम गरिसकेकी शिल्पाले चलचित्र लज्जापछि हवलदार सुन्तली, फागु, वृन्दावन, किस्मत टु, हामी शरणार्थी र हालै मात्र रिलिज भएको चलचित्र मङ्गलम जस्ता चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। लगातार छवि ओझाको मात्र चलचित्र खेल्नाले उनी र छविबीच बिहेसम्मको हल्ला चलेको छ।